जिल्ला कारागार ओखलढुङ्गामा दरबन्दी अनुसार माघ महिनादेखि अहेब कर्मचारी नहुँदा समस्या भएको छ। कारागारमा कार्यरत अहेबको 2081 माघमा अन्यन्त्र सरुवा भएपछि कैदीबन्दी र कर्मचारी बिरामी पर्दा जाँच तथा उपचारमा समस्या भएको हो। सरकारवाला निकायसँग माघदेखि नै अहेब कर्मचारी पदपूर्तिका लागि माग गरिएको भए पनि अझै रिक्त रहेको कारागारका निमित्त जेलर लेखनाथ दाहालले जानकारी दिएका छन्। कैदीबन्दीको स्वास्थ्यमा समस्या आउँदा जाँच तथा उपचारको लागि स्वास्थ्य संस्था र अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको उनको भनाइरहेको छ। कारागारमा नियमित औषधि सेवन गर्ने दीर्घरोगी 17 जना रहेको र उनीहरूको बेला बेलामा स्वास्थ्य परीक्षण गर्न, आवश्यक औषधि सेवनका लागि परामर्श दिन र विभिन्न स्वास्थ्य समस्या आउँदा रात साँझ नभनी अस्पताल पुर्याउनु पर्ने समस्या रहेको नियुक्त जेलर दाहालले बताएका छन्। पछिल्लो पटक पनि अहेब पदपूर्तिका लागि ताकेता गरिरहेकोले अब चाँडै यो समस्या समाधान हुनेमा उनको विश्वास छ। कारागारमा अहेब बाहेक भने अन्य कर्मचारीको दरबन्दी पूर्ण रहेको छ। कारागारमा हाल 74 जना कैदीबन्दी छन्। दैनिक रूपमा कैदीबन्दी थपिने क्रम बढेसँगै व्यवस्थापनमा समस्या भएको कारागार प्रशासनले जनाएको छ। हाल 55 कैदी र 19 थुनुवा छन्, जसमा 7 जना महिला कैदी छन्। अझैसम्म कारागारको सुरक्षा पर्खाल व्यवस्थित बन्न नयाँ बनेको भवनमा सार्न समस्या भएको छ। पुरुष कैदीबन्दीको संख्या दोब्बर हुँदा बस्नको लागि ठाउँ कोचाकोच गर्नुपर्ने र शौचालयमा भिड हुने लगायतका समस्या समेत रहेको कारागार प्रशासनले जनाएको छ। जनआवाज टेलिभिजनका लागि जेपी फुयाल, ओखलढुङ्गा।